ॐ ब्रह्मा वररुद्ररुद्रमस्तकन्वन्तते वै तवै वेदैः सङ्गपदौ क्रमोपनिषदै गायन्तीं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्तिनं योगिनं यस्यन्तं नमिनो सुरसुरगणा देवाय तस्मै नमः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ वंशे विभूषितकरां नमनीरदाभां पुण्यफलं ददाति। ॐ अनुग्रहकृतभोजन्तु विश्वतो दत्तासु अपृताचिता देवसरत तन्नो वातो मह्यं यत्र पितरो भवन्तु मानो भद्रं कर्णेभिः। ॐ श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवीभागवतमा देवी भागवतको पहिलो स्कन्धको पाचौँ अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। अथम पञ्चमो अध्याय। ओम श्री हरे राजन सगेवरको वध हुने विस्तार सारा सुनि सोधे शौनकादि विज्ञ ऋषिले भन्नुहोस् दयालु मुनि। जन्मेथे दुई वीर कैटभ मधु ठुलो तपस्या गरे, पाएथे वरदान कुन कुन किसिमले खुसी भए सोरे। तिनले युद्ध गरे कहाँ र कसरी श्री विष्णुका साथमा, मारेथे कसरी छलेर प्रभुले हारे पनि युद्धमा। यस्तो प्रश्न सुनेर ती सकलको श्री सूत पौराणिक भन्छु यो म कथा यथार्थ जति हो सुन्दै रहो शौनक। यो ब्रह्माण्ड सबै जलामय थियो पहिले कुनै कालमा, शय्या शेष गरी निदाउनु भयो विष्णु त्यही सिन्धुमा। निस्क्यो सोच सरोज एक प्रभुको त्यो नाभिदेखि जब ब्रह्मा सोही सरोजबाट हुनुभयो उत्पन्न आफै तब। डुल्थे डुल्थे दैत्य दुवै जलामय सबै देखेर चारैतिर, हाम्रो जन्म भयो यहाँ किन कहाँ आइपुग्यौँ के गरे, आइपुग्यौँ के गरे। एउटा शब्द सुने विचित्र बिजुली चम्के सरे त्यही गरे। पाए मन्त्र उनै सरस्वतीजीको आकाशमा दर्शन, सोही मन्त्र जपे ठुलो तप गरे एकान्तमा गइकन। धेरै वर्षपछि मिठो स्वर गरी आकाशवाणी भयो, जे इच्छा मनमा छ माग वर त्यही दिन्छु म हे वीर हो। मागेथे वर त्यो अवध्य हुनको बन्ने आए जे पनि, छोपिन मोह गराउँदै जननीले तिनले भनेको सुनि। भन्ने छौ अब मार हामी दुईले आफ्नो खुसीले जब मर्नेछौ अनि मात्र नत्र नमरौँ शास्त्रास्त्रद्वारा सब। सुन्न साथ तथास्तु वीर दुईले आकाश बाणीकन लागे उम्कन ती थरी थरी गरे अन्यायले गर्जन। कसका साथ लडौँ पराक्रम कहाँ देखाउँ आफू भनी थाले खोज्न यताउति दश दिशा उन्मत्त जस्तै बनी। ब्रह्मा विष्णु हुने सहस्र दलको प्रक्रिया नाल र पक्रिलिए नाल र हल्लाए जब बेसरी अनि भयो ब्रह्माजीलाई डर।
थाले भन्न दुवै रिसाई यसरी, को हौ र बस्छौ किन? आफू लड्न कि भाग शीघ्र अहिले आफ्नो लिई जीवन। बस्छौ हामीहरू भनी जब गरे लम्की र झम्की अनि ब्रह्माको मनमा भयो यी खलले मार्छन् अवश्यै भनी। बोलाए हरिलाई उच्च स्वरले चिच्याई धेरै, तर जागेनन् पनि घोर योग निदमा निन्द्रित थिए योगेश्वर। ब्रह्मालाई जसै जगल जननीको आयो स्वयं सम्झना, चिम्ली नेत्र दुवै गरे हृदयले श्री शक्ति आराधना। ब्रह्माको तुतिले प्रसन्न हुनुभयो काली स्वरूपमा जब, देवीले निज निद तानी लिनुभयो जगा भए माधव। ब्राह्मणले हरिलाई जागृत त्यहाँदेखि भने सादर, हल्लाए जब पक्रिनाल खलले लाग्यो मलाई डर। मैले बस्न सकिन दुष्ट दुईले बाधा दिए हे हरे, रक्षा गर्नुहोस् मरे परे शरणमा दुखी म छु बेसरी। ब्रह्माको सुनि कष्ट द्रव्य दिनुभयो उनलाई गोविन्दले, केही डर कति नमान आफ्नो मनमा मार्छु कुनै युवतीले। हेर्दै ती दुई वीरतर्फ हरिले हाँसेर आज्ञा भयो, जसले जित्छ मलाई आज रणमा त्यही वीर पो श्रेष्ठ हो। यस्तो हाँक सुनेर वीर ती दुवै क्रोधित भए बेसरी, थाले लड्न दुवै मिली अघि सरी एक एक पालो गरी। तिनले 5000 वर्ष जलमा निकै लडाइँ गरे, थाकेनन् अनि विष्णुका मनमा शङ्का अनेकौँ परे। देवीको अनि ध्यान झट्ट प्रभुको आयो जसै चित्तमा, त्यही बेला मधुरो ध्वनि हुन गयो आकाशको माझमा। मेरो नै वरले अझ यति दुवै योद्धा भए दानव, मर्छन् ती तब म भन्दछन् जब स्वयं लौ मार हे माधव। मायाले अब मोह पार्दछु म नै सङ्ग्राम गर्दै गर, भन्ने छन् अनि दुष्ट मार मुखले मनमा नमानी डर। मार्नु युक्ति स्वयं विचारी तिमीले आकाशवाणी भयो। फेरि विष्णु र दैत्यको जलभित्रै जलधिमै सङ्ग्राम झन् मचियो। मायाले जब चित्त मोहित गरिन्ती दैत्यको देवीले, शक्ति क्षीण भयो भनिकन बुझे देखेर नै विष्णुले। बोल्नुभयो म भए प्रसन्न रणमा मागेर ल्याऊ वर। चर्को शब्द गरी दिए ती दुईले त्यो बातको उत्तर। हाम्रो जित भएपछि समरमा दिन्छौ तिमी के वर, जे इच्छा मनमा छ माग वर त्यही दिन्छौ नमानी डर। तिनको भाव बुझी तुरुन्त प्रभुले बाचा गरी बन्धन, आज्ञा भो वर माग्दछु म र दुवै मैबाट दे दुर्जन। यस्ता बात सुनि परेर छलमा मनमा निकै आतिए, बाचा बन्धनमा हुँदा अझ बढी लाचार झन् देखिए। भूमि औ जलबाट अन्त अहिले लौ मार लौ तत्पर, भन्दै रूप हजार योजन जति पारे निकै दुस्तर। जङ्गा 20,000 योजन छिटै पारी लिए विष्णुले, मारे ती दुईलाई राखी उरुमै काटी ठुलो चक्रले। बोसो मांस र रक्तले ती दुईको सृष्टि भयो भूमिको। सोही कारण मेदिनी कहिन् विस्तार भो सृष्टिको। धेरै पर्वत हाडले हुन गए ढुङ्गा मुढा पत्थर। यस्तो वर्णन सुतेर गरिदिए कालीजीको सादर। यो आख्यान पवित्र जानी मनले जो गर्दछन् सम्झना, तिनका पूर्ण हुनन् जगन जननी पाई दया कामना। इति श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। श्रीमन्नारायण भजमन नारायण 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 नारायण।